साथीहरू, के तपाईहरु जान्न चाहनुहुन्छ तपाईहरुको च्यानलमा 100 सब्स्क्राइबरबाट नै हजुरहरूको च्यानल कतिको ग्रो भइरहेछ भन्ने बारेमा डिसाइड गर्न सकिन्छ। यदि तपाईहरुको च्यानलमा 100 सब्स्क्राइबर पुग्नु भएको छैन भने पनि या त्योभन्दा माथि पुगिसक्नु भएको छ र तपाईहरुको च्यानल ग्रो भइरहेको छैन, हल्का हल्का रूपमा ग्रो भइरहेको छ भने आज उनी युट्युब क्रिएटरहरूको लागि या नयाँ युट्युबरहरूको लागि यो भिडियो बनाउन गइरहेको छु जसको च्यानलमा 100 सब्स्क्राइबर पुग्नु भएको छैन र या त्योभन्दा माथि पुग्नु भएको छ र पनि हजुरहरूको च्यानल ग्रो भएको छैन। आज उनी युट्युब क्रिएटर र उनीहरूको लागि यो भिडियो बनाउन गइरहेको छु। आउनु सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, मेरो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। कुनै पनि यो च्यानलको लागि जिज्ञासा जानकारी रहेमा तल गएर तपाईहरुले कमेन्ट गरिदिनु नबिर्सिनु होला। आउनु सुरु गरौँ। साथीहरू, यदि तपाईहरुको च्यानलमा 100 सब्स्क्राइबर पुग्नु भएको छ र या पुग्नु भएको छैन भने ठिकै छ। अगर 100 सब्स्क्राइबर पुग्नु भएको छ भने मेरो यो एक्सपिरियन्स हो कि यदि तपाईहरुको च्यानल 100 सब्स्क्राइबर पुग्नु भएको छ भने हजुरहरूको च्यानल हल्का हल्का रूपमा ग्रो हुन्छ नै। त्यो मैले देखिरहेको कुरो हो, मैले आफूमा पनि त्यो भोगिसकेको कुरा हो। त्यो 100 सब्स्क्राइबर पुगिसकेपछि त्यो आफ्नो च्यानलहरू हल्का हल्का रूपमा ग्रोमा जान्छ। यदि गएको छैन भने या हजुरहरूले सुरुवाती दिनमा 100 सब्स्क्राइबरहरू हजुरहरूले कसरी ल्याउनु भएको छ त्यसमा डिसाइड गर्छ। जो सुरुवाती दिनमा मैले देखिरहेको कतिपय साथीहरूले गर्नुहुन्छ, तपाईँहरूले पनि गर्नुहुन्छ होला कि त्यो आफूले अरू साथीहरूलाई रिक्वेस्ट गरेर कि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मेरो च्यानललाई यो च्यानललाई सब्सक्राइब गर्नु भनेर धेरै साथीहरूलाई रिक्वेस्ट गरेर सब्सक्राइब गर्नुहुन्छ। जसलाई पनि आफ्नो गाउँघरका नजिकका साथीहरूलाई यसलाई मेरो च्यानललाई सब्सक्राइब गर, म तेरोलाई गरिदिन्छु भनेर हजुरहरूले सब्सक्राइब गराउनु त हुन्छ, त्यसरी 100 सब्सक्राइबर त पुगाउनुहुन्छ, तर तपाईँहरूको च्यानलमा भ्युज चाहिँ आउँदैन। हजुरहरूले सबैभन्दा ठुलो गल्ती नै त्यही गर्नुहुन्छ कि कुनै पनि मान्छेलाई हजुरहरूले जबरजस्ती गरेर कि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनेर हजुरहरूले रिक्वेस्ट गर्नुहुन्छ। उसले हजुरहरूको रिक्वेस्टमा सब्सक्राइब त गरिदिन्छ, तर तपाईँहरूको भिडियोलाई उसले वाच गरिदिँदैन, तपाईँहरूको भिडियोलाई उसले हेरिदिँदैन। सबैभन्दा ठुलो सब्सक्राइब गरेर मात्र पनि हुँदैन, किनकि युट्युबले सब्सक्राइब भन्दा पनि हजुरहरूको च्यानल ग्रो गराउनको लागि वाच टाइम हेर्ने गर्दछ। त्यही भएर हजुरहरूले सबभन्दा ठुलो सुरुवाती दिनमा धेरै जस्तो साथीहरूले यो गल्ती गर्नुहुन्छ कि सब्सक्राइबर कसरी बढाउने भन्नेतिर लाग्नुहुन्छ र जसलाई भेट्यो, जहाँ भेट्यो, सँग साथीहरूलाई भेट्यो, मेरो च्यानललाई सब्सक्राइब गरिदे, मेरो च्यानललाई सब्सक्राइब गरिदे, तेरो च्यानललाई पनि म सब्सक्राइब गरिदिन्छु भन्ने कुराहरू गर्नुहुन्छ। त्यसो गरेर हजुरहरूले 100 सब्सक्राइबर 200 सब्सक्राइबर त जोड्नुहुन्छ, तर तपाईँहरूको युट्युब च्यानलमा वाच टाइम आउँदैन। सब्सक्राइबर त आउँछ तर वाच टाइम आउँदैन। अनि युट्युबले तपाईहरुले कन्टिन्यू भिडियोहरू अपलोड गर्नुहुन्छ, भिडियोको नोटिफिकेसनहरू तपाईहरुको साथीहरूमा पनि पुगाउँछ युट्युबले, तर तपाईहरुको साथीहरूले हजुरहरूको भिडियोमा कुनै पनि इन्ट्रेस्ट देखाउँदैन हुँदैन, किनकि हजुरहरूले उसलाई जबरजस्ती गरेर मेरो च्यानललाई सब्सक्राइब गर, यो मैले तेरो गरिदिन्छु भनेर त्यसरी ल्याउनु भएको छ। यदि तपाईँको च्यानलमा कुनै पनि मान्छेले हजुरहरूको भिडियो हेरेर मन पारेर तपाईहरुको च्यानललाई सब्सक्राइब गर्छ भने उसले हजुरहरूको भिडियो अपलोड गर्दा र नोटिफिकेसन पाउँदा बित्तिकै उसले हजुरहरूको भिडियोलाई वाच गरिदिन्छ, हेरिदिन्छ। र त्यसो हुँदाखेरि तपाईहरुले सुरुवाती दिनमा जस्तै भिडियोहरू कस्तो ठाउँमा सेयर गर्नुहुन्छ, कुन साथीहरूलाई हेर्न गर्नुहुन्छ, सुरु सुरुमा साथीहरूले धेरै मिस्टेक गर्नुहुन्छ। जस्तै हजुरहरूले फेसबुकमा, वाट्सएपमा, कुनै पनि माध्यममा हजुरहरूले भिडियोहरूलाई सेयर गरिदिनुहुन्छ, त्यसरी सेयर नगरिदिनुहोस्, जो पाए त्यसलाई सेयर नगरिदिनुहोस्। तपाईँहरूले भिडियो त अपलोड गर्नुहुन्छ, सेयर पनि गर्नुहुन्छ, ठिकै छ, तर कुन मान्छेलाई कहाँ कसरी सेयर गर्ने भन्ने कुराहरू त्यो डिसिजन गर्नुहोस् पहिला। तपाईँहरूले साथीहरूलाई सब्सक्राइब त गराउनुहुन्छ, 100-200 जनालाई त्यसरी रिक्वेस्ट गरेर गराउनुहुन्छ, उसले हजुरहरूको भिडियोलाई वाच गरिँदैन। अनि त्यसपछि हजुरहरूले फेसबुकमा, वाट्सएपमा हजुरहरूले जुन पाए त्यही मान्छेलाई हजुरहरूले भिडियो सेयर गरिदिनुहुन्छ। अनि ऊ मान्छेले हजुरहरूको लिङ्कमा गएर एकचोटि क्लिक गरिदिन्छ, क्लिक गरेर युट्युबमा गइसकेपछि यसो हेर्छ, हजुरहरूको भिडियो देख्छ, देख्दा बित्तिकै यो मान्छे त यही त हो क्या भन्ने हुन्छ, अनि उसले छोडिदिन्छ, त्यो भिडियो वाचै गरिदिँदैन, हेरिदिन्छ। अनि हजुरहरूको युट्युबमा वाच टाइम आउँदैन, हजुरहरूको साथी त्यस्तो हुन्छ। त्यो कारणले गर्दा हजुरहरूले त्यसो गर्ने होइन हो। हजुरहरूले सबैभन्दा राम्रो हजुरहरूले युट्युब नयाँ क्रिएट गर्नुभएको छ भने हजुरहरूले कन्टिन्यू काम गर्नुहोस्, त्यसमा हजुरहरूले आफ्नो भिडियोहरू अपलोड गर्नुहोस्, भिडियोहरू अपलोड गरिराख्नुहोस्, कन्टिन्यू अपलोड गरिराख्नुहोस्। सबैभन्दा राम्रो हजुरहरूले कन्टिन्युटी त्यसमा दिनु पर्यो, सबैभन्दा एकदम राम्रोसित काम गर्नु पर्यो। जुन कि दिनौँ भिडियो हुन्छ कि हप्तामा हुन्छ कि हजुरले एउटा टाइम फिक्स गर्नुहोस्, कति दिनमा हजुरहरूले एउटा भिडियो अपलोड गर्न सक्नुहुन्छ त्यो भिडियो हजुरहरूले अपलोड गर्नुहोस्। आज सक्नुहुन्छ, भोलि सक्नुहुन्छ, 2 दिनमा, 3 दिनमा, हप्ता दिनमा जति सक्नुहुन्छ हजुरले त्यो टाइम गराउनुहोस्, एउटा भिडियोलाई टाइम दिनुहोस्, दिनौँ सक्नुहुन्छ भने दिनौँ गर्नुहोस्, जस्तो गर्नुहुन्छ त्यो दिनुहोस्। अनि हजुरले कन्टिन्यू भिडियो अपलोड गर्नुहोस्। 30-40वटा भिडियो अपलोड गरिसकेपछि हजुरहरूको सब्सक्राइबर छ या छैन त्योसित उस भएन, हजुरहरूले वाच टाइम कसरी ल्याउने भन्ने हजुरहरूले 30-40वटा भिडियो अपलोड गरिसकेपछि हजुरहरूको कुन क्याटेगोरीको भिडियो छ, टेकको छ कि कमेडीको छ, कस्तो छ, हजुरहरूले त्यो हेर्नुहोस्। अनि हजुरहरूलाई सबभन्दा राम्रो मैले यो सल्लाह दिन्छु कि हजुरहरूको च्यानललाई ग्रो गराउनको लागि र भ्युज ल्याउनको लागि सबभन्दा हो सेयर गर्नुपर्छ, तर सेयर उनी मान्छेहरूलाई गर्नुहोस् जुन मान्छेले हजुरहरूको च्यानलमा इन्ट्रेस्ट गर्छ। जस्तै अब हजुरले कमेडी गर्नुहुन्छ या टेक च्यानलहरू गर्नुहुन्छ, ठुल्ठुला युट्युबमा गएर हेर्नुहोस्, सबैभन्दा ठुल्ठुला टेक च्यानलहरूलाई खोज्नुहोस्, या कमेडी च्यानल छ भने पनि हजुरले ठुल्ठुला कमेडी च्यानलहरूलाई खोज्नुहोस्। अनि त्यसपछि उनी च्यानलको फेसबुक तल गएर हेर्नुहोस्, फेसबुक लिङ्क दिएको छ, फेसबुक लिङ्कमा जानुहोस्, फेसबुक लिङ्कमा उसको फेसबुकमा जानुहोस्, हजुरहरूको ऊ ठुल्ठुला जुन हजुरहरूको युट्युब क्रिएटरहरू छन् उसको फेसबुक लिङ्कमा जानुहोस् र उसको फेसबुक पेजमा गएर हेर्नुहोस्, उसको भिडियोमा जुन साथीहरूले कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ, उसको भिडियोहरू वाच गरिराख्नु भएको छ साथीहरू, उनी साथीहरूलाई हजुरहरूले एड गरिदिनुहोस् आफ्नो फेसबुक च्यानल उसमा पेजमा। हजुरहरूले आफ्नो फेसबुकमा उनी साथीहरूलाई एड गर्नुहोस्, हजुरहरूले उनी साथीहरूलाई एड गर्नुहोस् जुन हजुरहरूको क्याटेगोरीको छन्, जुन हजुरले कमेडी भिडियोहरू बनाइराख्नु भएको छ या टेक भिडियोहरू बनाइराख्नु भएको छ भने टेक च्यानलको ठुल्ठुला युट्युबरहरू टेक च्यानलहरूको उसमा गएर त्यहाँदेखि फेसबुक पेजमा गएर उसको फेसबुक साथीहरूलाई एड गर्नु सबैभन्दा राम्रो। उसको फेसबुक साथीहरूलाई 100 जना 200 जना जतिजना पनि हजुरले फेसबुकमा एड गर्न सक्नुहुन्छ एड गरिदिनुहोस्। उनीहरू साथीहरू अगर हजुरहरूको फेसबुकमा एड हुनुहुन्छ भने भोलि हजुरले बल्ल त्यो भिडियोहरूलाई उनी साथीहरूमा सेयर गर्नुहोस् जुन त्यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ, जुन कि टेक भिडियोहरू हेर्न चाहनुहुन्छ। भोलि त्यो भिडियोको लिङ्क हजुरले उनी साथीहरूलाई रिक्वेस्ट गर्नुहोस् कि मेरो युट्युब च्यानलमा पनि गएर एकचोटि भिडियोहरू हेरिदिनुहोस् भनेर। यो नभन्नुहोस् कि उनीहरूलाई मेरो च्यानलमा गएर सब्सक्राइबर गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनेर नभन्नुहोस्, कसैलाई पनि भन्नुपर्ने कुरो छैन त्यसमा। हजुरहरूले सिर्फ एकचोटि उनीहरूलाई म्यासेजमा कुरा गर्नुहोस्, हजुरहरूले मेरो च्यानलमा गएर मेरो भिडियोहरू हेरिदिनुहोस् भनेर तिनीहरू रिक्वेस्ट गर्न सक्नुहुन्छ। अनि आफ्नो भिडियोको लिङ्क तिनी साथीहरूलाई सेयर गरिदिनुहोस् जुन साथीहरूले टेकहरू हेर्न चाहनुहुन्छ, जुन साथीहरूले कमेडी हेर्न चाहनुहुन्छ, जुन जस्तो क्याटेगोरीको साथीहरू हुनुहुन्छ उनी साथीहरूलाई मात्र त्यो भिडियोहरू। मैले कतिपय साथीहरूलाई देख्छु जस्तै युट्युब बनाउनुहुन्छ, आफ्नो च्यानलहरू बनाउनुहुन्छ, भिडियोहरू अपलोड गर्नुहुन्छ, अनि फेसबुकमा त्यो देख्नु हजुरको टेक च्यानल छ, अब कसैले कमेडी हेर्न मन पर्छ, कसैले के हेर्न मन पर्छ, साथीहरूले के गरिदिनुहुन्छ फेसबुकमा भएका साथीहरूलाई अब 50-60 सालका बुढाहरू भए पनि भयो, जस्तो जे भए पनि भयो, केटा केटी कोही मतलब गर्नुहुन्न, सबैलाई सेयर गरिदिनुहुन्छ, सबैलाई लिङ्कहरू सेयर गरिदिनुहुन्छ। त्यसो नगर्नुहोस्, त्यसो गरेर हजुरहरूको युट्युब च्यानल ग्रो हुँदैन। कसैले त्यसरी हजुरको च्यानलमा जान्छन् अनि हेरिदिँदैनन्, किनकि सबैलाई इन्ट्रेस्ट हुँदैन टेकमा, कसैलाई कमेडी, कसैलाई टेक, कसैलाई आफ्नो हुन्छ। त्यही भएर हजुरहरूले त्यसो गरेर उस ठुल्ठुला टेक च्यानल या युट्युब उनी च्यानलहरूको साथीहरूलाई एड गरेर उनी च्यानलको उसहरूसित कुरा गरेर तिनी साथीहरूलाई मेरो युट्युबमा गएर हेरिदिनुहोस् भनेर उस गर्नुहोस्। हो, उनीहरूको अगर साथीहरू 200-300 जना पनि हजुरले एड गर्न सक्नुहुन्छ भने हजुरहरूले मान्नुहोस्, हजुरहरूको धेरै भयो भने हप्ता 10 दिनमा हजुरको च्यानलमा भ्युज आउन सुरु हुन्छ र भ्युज आउन सुरु भयो भने अटोमेटिकै हजुरहरूको च्यानलमा सब्सक्राइबर बढ्ने हुन्छ। त्यही भएर साथीहरू सबैभन्दा राम्रो हजुरहरूले सुरुवाती दिनमै गलत तरिकाले सेयर नगर्नुहोस् र अनि कुनै पनि साथीहरूलाई मेरो च्यानलमा आउनुहोस्, सब्सक्राइब गर्नुहोस् भनेर कसैलाई पनि रिक्वेस्ट नगर्नुहोस्। सिर्फ हजुरले भिडियो अपलोड गर्नुहोस् युट्युबमा, अनि हजुरहरूले अपलोड गर्दै जानुभयो भने तपाईँहरूको युट्युब त्यसै पनि युट्युबले हजुरहरूको च्यानललाई कुनै न कुनै दिन एउटा न एउटा भिडियोलाई भाइरल गरिदिनेछ र हजुरहरू युट्युबलाई राम्रोसित नै ग्रो हुन मद्दत गर्नेछ। तपाईँहरूले सबैभन्दा राम्रो साथीहरू त्यसो गर्नुभयो भने एकदम राम्रो हुन्छ आज। र साथीहरू त्यही भएर तपाईँहरूले त्यसो गर्नुहोला। त्यो मेरो एक्सपिरियन्स हो, किनकि त्यो दिन मैले आफै पनि उस गरेको दिन हो, त्यही भएर मैले त्यो कुराहरू हजुरहरूलाई सेयर गरेँ। साथीहरू मेरो च्यानल यो भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला। तपाईँहरूको लागि यस्तो भिडियो अरू अरू पनि ल्याएर आउनेछु। मेरो च्यानल सब्सक्राइब पनि गरिदिन नभुल्नु होला, पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। कुनै पनि जिज्ञासा सल्लाह सुझाव भए तल गएर कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।